हेलो साथीहरू, welcome to my YouTube channel है। फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई। आजको फेरि डेली भ्लग भन्नु पर्यो है। हिजो नि भ्लग हालेको थिएँ, आज पनि हाल्दैछु है। स्टार्ट भइरहेछ आजको भ्लग है त। ल साथीहरू, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। ल आज अचम्म भइसकेको छ साथीहरू, कोठाबाट टिप लगाएर फेरि हिँडिसकेको छु है। ठ्याक्क चन्द्रगिरीबाट टिप लगायो क्या, कोठामा बस्दा बस्दा ट्याक्क त्यहाँबाट टिप उठ्यो 2 किलोमिटर। यहाँ चन्द्रगिरीमा छ अरे, फोन नम्बर दिएको, मैले फोनमा कुरा गरिसकेको छु, आउँदैछु भनेर है। यहाँ चन्द्रगिरीबाट उता सामाखुसीतिर टिप लगायो, 720 रुपियाँ जतिको है। लिन जाँदैछु है साथीहरू। ल के कस्तो हुन्छ कन्टिन्यू भिडियो दिनेछु सकेसम्म है, दिइरहेको छु है। यसो पार्किङको बारेमा आजभोलि उता एयरपोर्टतिर लफडा छ नि, समाचार एकदम भाइरल भइरहेछ नि आइसिका तामाङ दिदीको। दिदीले एकदम ठिक गरे है। त्यो विषयमा अहिले बेलुका कुरा गरौँ ल है, फर्किने क्रममा। अहिले के कुरा गरौँ है। सर जाँदैछु, आज गाडी अलिक चाँडो आयो, 3:30 बजे नै म हिँडिसकेँ ड्युटीमा है त। ल साथीहरू, ल चन्द्रगिरी पनि पुग्ला, सधैँ देखेर बाटो, हिजो पनि यहीँ, आज पनि यहीँ है, सधैँ यहीँ। ल अनि हाम्रो सम्झीहरूले कमेन्ट गरेछन् है, मेरो सम्झीहरूले मेरो भिडियो हेर्नु हुँदो रहेछ है सम्झीहरूले। ल है, ल सम्झीहरू कमेन्टसम्म ठोक्दै गरौँ है त। ल हाम्रो सम्झीले, एउटा सम्झीले त ट्याक्सी किन्नु पऱ्यो, ट्याक्सी किन्नु पऱ्यो भन्नुहुन्थ्यो। ल ल ट्याक्सी आफ्नो बनाउँ किनौँ है। हाम्रो नि प्लान भइरहेछ है, अब दसैँ तिहारसम्म यो गाडी चलाइन्छ होला दसैँसम्म, त्यसपछि अब आफैले गाडी किन्ने भन्ने हो कि भन्ने कुरो भइरहेछ। कि आफैले गाडी किन्ने कि भन्ने, अब एउटा राम्रो कुनै कन्ट्री पायो भने बाहिरतिर नि जाने, एकचोटि विदेश पनि घुमेर आउँ भन्ने कुरो भइरहेछ हाम्रो है त। के हुन्छ अब तपाईँहरूलाई भिडियोमा भनिहाल्छु, सधैँ अब भ्लग आइहाल्छ, मैले काम गरेपछि भ्लग आइहाल्छ होइन है त साथीहरू। ल ठ्याक्क चन्द्रगिरीबाट माथिल्लो उँभो लाइनबाट आइपुग्यो, सर्र लाएर ल गाडीको लाइन भइरहेछ। फेरि एक नम्बर झर्नु पऱ्यो। हिजो गाडी बिग्रिएर है, साइलेन्सर भोर भोर आवाज आएर बिहान केटोल गएर गाडी बनाएछ है। ल चन्द्रगिरी केबल कार उकालोबाट पनि उकालोतिर लाग्दैछु है त। ल बेलुका पनि मान्छे आउँदैछ घुम्न, ल लाइन छ गाडी, सर लाएर पुग्न लाग्यो है त। अब कहिलेकाहीँ चाहिँ नजिक पनि उठाउँदैन, कहिलेकाहीँ चाहिँ म झन्डै 2.5 किलोमिटर थियो, अब रुम मेरो 2 किलोमिटर टाढो छ नि त, त्यति टाढाबाटै उठाइदिरहेको क्या फेरि सर लाएर है त। ल यो पारीको भ्यू चाहिँ मैले अस्ति नै भनिसकेको छु, दर्चो भ्यू टावर है, त्यो खतरा छ नि, त्यो ठाउँ नै खतरा हो नि। पहिला मैले त्यहाँ गएर त्यहाँ छ नि मेरो पुरा अरू भिडियो हेर्नु होला नि, त्यहाँ छ त यो पारी डाँडाको यो के अरे क्याम्प फायर हानेको पुरा होइन, मासु पोलेर खाएको, बियर उडाएको होइन, केटाहरूले खतरा रमाइलो गरेको थियो नि, त्यो भिडियो पनि छ है, हेर्नु होला। ट्याक्सी ड्राइभरहरू लाइनमा छन् है। ल अरू अरू भिडियो पनि हेर्नु होला है, कमेन्ट गर्नु होला है त। ल कमेन्ट गर्नुभयो भने मलाई थाहा हुन्छ कि अब मेरो भिडियो अरू पनि हेर्नु हुँदो रहेछ भन्ने थाहा हुन्छ नि त, त्यही भएर कमेन्ट गर्नु, अल्छी नगरिकन भिडियो हेर्दै कमेन्ट गर्नु होला है त। कन्टिन्यू भ्लग दिइरहेको छु मैले कोठादेखि नै, ठ्याक्कै केबल कार पनि पुग्न लाग्यो है त। ल पार्किङ गर्ने भने चाहिँ गाडी यता यो गाडी यहाँतिर माथि जानुपर्छ होइन, मान्छे लिन चाहिँ यता हो। सर लाएर पुग्यो चन्द्रगिरी। ल अब फोन गर्नु पऱ्यो है त, प्यासेन्जरले कता छन् फोन गरेर नम्बर प्लेट नम्बर भन्नु पऱ्यो नि त, यही दिदीहरू होला सायद है। ल टक्क आइपुग्यो चन्द्रगिरी। ल फोन गर्छ अब म, ट्याक्क लाएर फोन गर्नु पऱ्यो। ल है साथीहरू, अहिले चाहिँ म यता ठमेल छेउतिर छु है। यता सामाखुसी टिप लिएर आएको, यता गल्ली गल्लीतिर कता कता टिप सिप लागेन, त्यसरी ठमेलतिर जाँदैछु है। अब कता टिप लाग्छ, जति बेलुका भयो त्यति त्यति घाम चर्किन्छ फेरि, अब के गर्नु ल है त। ल कता टिप लाग्छ। धरहरा 5 बजेदेखि बन्द हो क्या, चाँडै बन्द, खाली छ त पुरै।
धरहरा बन्द होला।
हजुर। बस पार्कतिर आइपुग्यो, धुलो खाइयो। अब यही ठाउँ आउनु परोस् भने यही ठाउँ आउनुपर्छ, धुलै धुलो, के गर्नु अहिले बिचरै छैन हौ बस पार्कको हालत। अगाडि बाटो छैन क्या फेरि, झन् बाटो छल्न यता त आइदिएको बाटै छैन जस्तो छ, गाडी त छिर्छ होला। हेट, सबैभन्दा फोहोरी ठाउँ बालाजु एरिया। हिजो मैले भनेको थिएँ नि, हिजो भिडियो पनि देखाएको थिइनँ। एकछिन बोलेको यस्तो हालत भयो। माथि जाम छ, त्यो बाटो छल्नलाई म यता आएको छेउ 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 बाटो। हेर्न फेरि पठाउले फेरि ल्याङ गऱ्यो। होट, पुलमुनितिर छिरेँ म। ल बस पार्कको पुलमुनि छिरेँ, सर्टकट बाटो त रोज्नु पऱ्यो नि। ए धुलो अगाडि, हट छ्या, हट छ्या, बोल्दा बोल्दा मैले कति धुलो खाइसकेँ यार। हट। ल है त साथी, अब कता टिप लाग्छ, अब कता कता पुगिन्छ है, अब भ्यायो भने भिडियो दिइहाल्छु है त। ल हट, ए कत्रो बत्ती बालेर आयो, हेट। हट। यो चाहिँ बस पार्कको खोला खोलाको बाटो हो क्या, सर्टकट बाटो हो क्या। ट्याक्सी ड्राइभर भएर यति सर्टकट बाटो थाहा भएन भने लास्ट दुःख पाइन्छ। त्यही भएर म चाहिँ पुरा सर्टकट बाटो खोला खोला बाटो फुत्तै 5 मिनट लाग्ने बाटो 2 मिनट 1 मिनट फुत्तै पुग्ने बाटो हिँडिरहेको छु है त। ल ल है, फाइनल्ली अहिले चाहिँ म ठमेलतिर छु है। मलाई ठमेलबाट एउटा टिप लाग्यो पशुपतिको 400 रुपियाँको है। त्यो वैशाली होटल भन्ने ठाउँतिर छ अरे मान्छे है, त्यहाँ जाँदैछु। ठिक अहिले चाहिँ म नर्सिङ चोकमा आइपुगेँ है। ठमेलको मेन चोक भनेको यही हो है, नरसिंह चोक, नगरकोट डोरी साँच, इबिजा क्लब सब यतै छ है त। ल यता ठमेलमा फेरि कडा नियम छ कि हरेन बजाउन नपाउने, 20को स्पिडभन्दा गाडी कुदाउन नपाउने, पार्किङ गर्न नपाउने, बेलुका फ्राइडे झन् के अरे खाली ट्याक्सी छिर्न नपाउने, अनेक नियम छ हौ यो ठमेलमा त। त्यतातिर one by one way road छ है। के गर्नु, हरेन नबजाऊ भने बजाउनु पर्ने अवस्था आउँछ के। लैजाऊ घुम्न मलाई ठमेल बजार, च्याउसी चढाउँदै लगाइदिउँला चोखो प्यार। अहिले चाहिँ म पर्पल हेज यो लाइभ म्युजिकतिर आइपुगेँ है। यहीँ हो पर्पल हेज भनेको चाहिँ यहाँ एकदम भाइरल हो नि त है। अन्त नभए नि यो ठाउँ चाहिँ आउँछ क्या सबैजना पर्पल हेज। जानु सोल्टी सम्धि किन लेङ लेङ हो। यो चाहिँ ट्याक्क लाएर काठमाडौँ गेस्ट हाउस, सबैभन्दा पुरानो होटल गेस्ट हाउस। यताबाट म सात घुम्ती भन्ने ठाउँतिर जाँदैछु। सात घुम्ती, सातवटा घुम्ती छ कि, त्यही भएर नामै सात घुम्ती भएको क्या। बाटोमा यत्रो ट्याङ्कर ल्याएर पानी झार्छ। बाटो कहिले खाली हुने नि हो, जहिले बिजी हो, 24 घन्टा बिजी। राति 12-1 बजी पनि जाम भइरहन्छ यतातिर। अब के गर्ने ठाउँ यस्तो। ल साथीहरू, अहिले म यो सात घुम्ती भन्ने ठाउँतिर आइपुगेँ है। यहाँबाट म चाहिँ राइट लाग्ने हो होइन, यहाँबाट लेफ्ट गयो भने चाहिँ सातवटा घुम्ती स्वाट स्वाइँ स्वाइँ घुम्नुपर्छ। म चाहिँ राइट लागेँ है त। प्यासेन्जर आइपुग्न लाग्यो, छेउमै छ है। ओइ जाउँ न केटाहरू, के हो दुई लाइन हो हलगोहरू जस्तो यार, के हो। ल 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 ल, खाली ट्याक्सी निषेध रे, अब के को निषेध अब। ल मेरो प्यासेन्जर चाहिँ अगाडि छ, बसिरहेको छ, हेरिरहेको छ ट्याक्सी है त। ल दुईजना उभिरहेको नि, यतै हो यतै। ल यिनीहरू। ल है साथीहरू, मजाले एयरपोर्टतिर छु। फेरि एयरपोर्ट टिप लिएर आएको थिएँ म, फेरि मलाई यहीँबाट टिप लाग्यो क्या, फेरि नक्सालतिरको 300 कतिको टिप लाग्यो, 350 कतिको टिप लाग्यो है। टक्क एउटा खैरे लिएर, खैरेले मलाई 500 दियो होइन। त्यसो फेरि अरू टिप लाग्यो, म मान्छे लिन जाँदैछु है। त्यहाँ माथि त्यहाँ पार्किङमा पैसा उठाएकै छैन आज, त्यहाँ हेर्न जाउँ भनेको, भिडियो गरौँ भनेको जानु पाएन, टक्क टिप लगाइहालेँ। ल साथीहरू है, एयरपोर्टको माहौल यस्तो छ। मान्छे चाहिँ अब कति कतिकै विदेश जाने मान्छे हेर्नु नि त्यहाँ, ए जहिले यस्तै हो, हेर्नु त्यो मान्छे। आम्मामामा के हेर्नु मान्छे कति कति यार यस्तै हो। ल है त साथी, ल मेरो मान्छे यता अगाडि छ है त।
फाइनल्ली गाइसहरू है, अहिले चाहिँ ठिक रातको 12 बजे। आज अलि ढिलोसम्म काम गरेँ मैले है, निन्द्रा लागिरहेको छ र अब घर जान लागेको। आज ढिलोसम्म काम गऱ्यो, टिप पनि लायो थियो, पैसा नि कमायो 4042 जति है। पुलिसले थर्कायो हेर्नु त्यहाँ के गर्नु। यसो ठमेल छिर्नु लाग्यो, ठमेलको माहौल कस्तो छ आज हेरौँ है। आज सोमबार होइन, कस्तो छ माहौल हेरौँ है त ल। ठमेलको माहौल यस्तो छ ल। ठमेलको भिडियो भनेपछि जसले नै हेर्ने के, फेरि यो पठाओहरूले कति हाल्छ क्या है, केटीहरूलाई जिस्काएको के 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 चाहिए पनि नचाहे पनि हाल्छन्, खुब चल्छन्। मलाई त चाहे नचाहे चाहिँ हाल्न मन लाग्दैन खासै कि, त्यही भएर अहिले माहौल मात्रै देखाउनु आउँछ यहाँ। म त्यो दायाँमा अरूमा केही देखाउनु चाहन्न। अहिलेको माहौल यस्तो छ, खासै मान्छे छैन, सुनसानै छ नि। त्यो एलओडीतिर र उता सेनेट क्लबतिर चाहिँ मान्छे हुन्छ, यता अलिअलि होला, यहाँबाट यहाँ यो ठाउँ अलिकति यतापट्टि साइडमा त हुन्छ। यहाँबाट लेफ्ट लाग्छु, सिधै गयो भने तर यो चाहिँ एलओडी हो होइन, एलओडी जाने मान्छे टन्नै छ, एलओडी साइड चाहिँ टन्नै हुन्छ। म त यता सात घुम्तीपट्टि जान्छु है यो। ल है त, यही ठमेल, ल ठमेल अनेक हुन्छ यहाँ। होइन खै केटाहरू खै, ल यो ठाउँमा क्या अलिकति भिड हुने चाहिँ प्याक ल। ल राति 12 बजे, राति 12 बजे यस्तो प्याक हुन्छ कि यो साइड चाहिँ यति साइड चाहिँ प्याक हुन्छ कि अरू त हुँदैन खासै। यो एरियामा चाहिँ अलिक बढी छ कि क्लबहरू, अनि त्यही भएर मान्छे बढी हुन्छ कि। शुक्रबार त आमामा यहाँ छिर्नै सक्दैन के, गाडी लिएर आउन नि झ्याउ के। आफ्नो तालमा हो, कोही होसमा हुँदैन, सब ताल तालमा हुन्छन्। के भनौँ र कोही धोका दिनेलाई मै बस्यौँला रोइ। मैले टिपी आइरहेको तर भिडियो गरिरहेको भएर मैले टिपी उठाएको छैन। सर एक चक्कर हानिदेऊ न ठमेल भनेर छिरेको है त। ल यता नि खासै मान्छे छैन, त्यहाँ एरियामा एलओडी र सिनेट र यतातिर मात्र हो कि, अन्त खासै मान्छे हुँदैन आज भोलि शुक्रबार शनिबार चाहिँ हुन्छ होइन, नत्र हुँदैन है त। ल अगाडि चेकिङ होला। ल है साथीहरू, अहिले चाहिँ म एलओडी साइडपट्टि छ है। यहाँ एलओडीतिर कस्तो छ माहौल हेरौँ है मान्छेहरू। यहाँ एलओडी जाँदैछ है, एलओडी। ल एलओडीतिरको माहौल चाहिँ यस्तो छ है त। ल त्यति धेरै मान्छे छैन, नत्र यहाँ हिँड्ने साथी हुँदैन थियो। छैन मान्छे, पातलो छ, हल्का मात्र छ। ठिक्क भर्खर यतिखेर हो कि मान्छे आउने, मान्छे आउने बेला यतिखेर हो एलओडी। हाम्रो एउटा चिनिया दाइ थियो, कता गयो छैन यता, रिक्सा ड्राइभर थियो कि हाम्रो एउटा दाइ, कालु दाइ, काले दाइ भन्ने मान्छे थियो। एलओडी यहीँ हो गाइजहरू। ल छैन मान्छे, सुनसान। ल साथीहरू एलओडीतिर नि आयो है। अब टिप लाइन टिप गरिन्छ, नत्र घरतिर भागिन्छ तुफान है। गाडी कुद्छ के गर्ने है त। ल उ यतातिर बस्नु पऱ्यो, टिप लाइन लायो नला घरतिर फाँडी भाग्नु पऱ्यो। ल है साथीहरू, अहिले चाहिँ 12:30 भइसकेको छ। म चाहिँ अहिले घर जाँदैछु है। निन्द्रा साह्रै लाग्यो है, जानु पऱ्यो। गएर अझै भिडियो एडिटिङ गर्नु पऱ्यो नि त, मेरो काम छ नि त, दिनभरि काम गऱ्यो रातिसम्म यसरीसम्म, फेरि घर गएर भिडियो एडिटिङ गर्नु पऱ्यो। अनि म त सुत्ने चलन छ, सुत्दाखेरि यति 1-2 बज्छ यार, के गर्नु, यस्तै छ, गाह्रो छ है। घर जाने बेला सधैँ एउटा न एउटा विषयमा कुराकानी हुन्थ्यो। आज चाहिँ फेरि त्यो के अरे अहिले छ नि एयरपोर्टमा पार्किङको विषयमा तहल्का मचाइरहेको छ नि हाम्रो एउटा आशिका तामाङ दिदीले, हो त्यो विषयमा कुरा गरौँ है। त्यो दिदीले सही गर्नुभएको कि होइन, अब तपाईँले भिडियो हेरिहाल्नुभयो, अहिले सामाजिक सञ्जालतिर भाइरल छ है, ठिक गरे होइन त दिदीले है। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ नि त, मैले यो मेरो योभन्दा दुई तिनवटा भिडियोमा भनेको थिएँ नि, यो पार्किङमा लास्टै गरेको यो एयरपोर्टमा, यो उमा बस पार्कमा भने बस पार्कमा त्यही एयरपोर्टमा पारा त्यही हो क्या। गाडी अब पार्किङ गरेको शुल्क लिनु त ठिकै हो कि त, गएर हामीले फुत्त गएर गाडी घुमाएर आएको अब फोकटमा क्या, मान्छे फुत्त झाऱ्यो होइन, निक्ल्यो, पैसा तिर्नु पर्ने के 40 रुपियाँ 50 रुपियाँ के कतिसम्म चाहिँ यिनीहरूले लुटेछ के हो कि भनौँ न। बिना पार्किङको पैसा उठाउँछ कि यिनीहरूले। बल्ल त्यो आइसक्यो दिदीको फन्दामा परेछन्। हुन त अब यिनीहरूलाई कारबाही हुन्छ कि हुँदैन त्यो त के थाहा रह्यो, ठुला मान्छेको हात हो त्यो है। अब त्यति सजिलै कारबाही चाहिँ हुँदैन तिनीहरूलाई है। माथिदेखि नै सेटिङ भएर मिलेर खाएका हुन्छन् पैसाहरू है। दिनमा लाखौँ करोडौँ उठाएर खान्छन्। अब के भन्नु होइन, जे होस् यतिसम्म भएन आवाज उठाउनु, यति तिनीहरूलाई दबाउनु नै ठुलो कुरो हो नि त होइन र। जेहरू ठिक गर्यो है। के हो कहाँ हिँडेछ लन्ठ्याङ लन्ठ्याङ यो ताइन्थ्यो कि आमीहरू भेट्न आएको राति राति काम नपाएर बाटो काटेछ हेर, लन्ठ्याङ र मन्ठ्याङ गरेर हेर, आँसु हेर्नु छैन, गहिले हाने मार्छ थाहा पाउँछ, झन्नै ठोक्यो यार। ल साथीहरू है त, ल ए फेरि टडकले यसलाई त तेरिका। ल आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला है। भिडियो लामो भयो होला, बोलेछु भिडियो दिएको दिएछु आज ननस्टप है। ल दिनकै दिन दिनकै अब फरक फरक कन्टेन्ट त भइरहेछ, जे भए नि काम चलिरहेछ, काम पाइरहेछ होइन त। आज पैसा नै अलिअलि कमायो, खुसी लागिरहेछ, त्यही हो है त। ल साथीहरू यति भन्दै म अहिले स्वयम्भूतिर पुगिसकेँ। अब ननस्टप अब म्युजिकको तालमा घर जानु पऱ्यो है त। ल सबैजनालाई गुड नाइट। अब भिडियो आउँदा भोलि हुन्छ है त। ल भ्याएसम्म डेली भ्लग दिन्छु। ल सबैलाई गुड नाइट।